हेर्नुहोस्, म तपाईँलाई उसको एउटा रेकर्डिङ आवाज सुनाउन तयार छु। मैले यहाँ तपाईँलाई सुनाउँदैछु, देख्नुहोला।
प्रकाश, के भएको रे अलिकति के बताइदेऊ त।
मलाई जनुका पौडेलले अपहरण गरेर लगेर कुटपिट गरेको हो र हाम्रो फुजेलमा गाईबस्तुलाई घाँस हाल्न जाँदाखेरि बुवा र बहिनीहरूलाई धम्क्याएर चाहिँ त्यहाँको अपरिचित मान्छेले लखेटेको हो।
यो चाहिँ भाइ प्रकाश लामिछाने। माओवादीले कति आतङ्क थियो माओवादीको, 13 वर्षको बच्चालाई उठाएर लिएर गएर अपहरण गरेर चरम कुटे। यो के हो? यो नेता हो कि अपराधी हो? राजेन्द्र लिङ्गदेनले न्याय खोज्ने होइन नि, उनीहरू त न्याय दिन जाने भनेर गएको हो नि। लाइन लाएर टुँडी खेलमा मृत्युदण्ड दिएर अब प्रचण्ड एउटा अपराधी हो। यो न्यायको लागि बोल्ने यो देशमा को छ? न्याय खोज्ने मान्छे मारेर मलामी बन्ने भनेपछि कस्तो होला भन्नु? अपराधीहरूको प्रमाण के छैन? यो कुरा यो कति क्रूर छ भनेर नदेखाइयो क्या। यो कति क्रूर अपराध छ र यो अपराधमा सिधै प्रचण्ड, बाबुराम र हिसिलाको संलग्नता भएपछि यो क्रूर अपराधमा चाहिँ छोपिएको।
समसामयिक सन्दर्भहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग निरन्तर लामो समयदेखि न्यायको खोजीमा भौतारिरहेको एउटा यात्री, न्यायको खोजीमा लागिरहेको एउटा व्यक्ति जो चिरपरिचित व्यक्तित्व हुनुहुन्छ, लामो समयदेखि नेपालमा न्यायको खोजीमा लागिरहेको व्यक्ति भनेर उहाँको परिचय नै त्यो खालको बनिसकेको पनि छ। अधिकारका निम्ति लडिरहेको एउटा व्यक्तित्वसँग आज कुराकानी गर्न खोजिरहेको छु। नुर प्रसाद अधिकारी, उहाँलाई चिनाइरहनु धेरै पर्दैन, चिरपरिचित व्यक्तित्व नै हुनुहुन्छ। स्वागत छ नुर प्रसाद।
हजुर नमस्कार।
तपाईँ न्यायको खोजीमा हुनुहुन्छ भन्ने कुरा सबैलाई थाहा छ र तपाईँले न्याय प्राप्त गर्नुभएको छैन भन्ने कुरा पनि सबैलाई थाहा छ। सबैलाई मानिसहरू यो विषयमा जानकार छन्। तपाईँको बुबा न्याय खोज्दा खोज्दै मृत्यु भयो, तपाईँले हत्या गरे भन्नुहुन्छ, उहाँको लास अहिलेसम्म सद्गत हुन सकेको छैन, तपाईँका भाइका हत्याराहरू पत्ता लाग्न सकेका छैनन्। तपाईँ निरन्तर मैले न्याय पाउनुपर्छ भनेर आमासहित तपाईँ आन्दोलनमा हुनुहुन्छ, अभियानमा हुनुहुन्छ। अहिले प्रचण्डको सरकार छ, यो प्रचण्डका सरकारले न्याय दिन्छ भनेर न्याय मागे हो तपाईँले अहिले? बताइदिनुहोस् त।
यसो हेर्नुहोस्, मैले न्याय खोज्दै गर्दा कहिले प्रचण्ड प्रधानमन्त्री भयो, कहिले गिरिजाप्रसाद प्रधानमन्त्री थिए, कहिले झलनाथ खनाल प्रधानमन्त्री बने, कहिले माधव कुमार नेपाल प्रधानमन्त्री बने, कहिले डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री बन्यो। विभिन्न बहुदलीय गणतान्त्रिक व्यवस्थामा धेरै मान्छेहरू प्रधानमन्त्री भए, धेरै मन्त्री भए, धेरै सांसद भए, धेरैले धेरै देशका लाभका धेरै पदहरू खाए, धेरैले कति प्रधान न्यायाधीशहरू फेरिए, कति आइजिपीहरू फेरिए, कति प्रधान सेनापतिहरू फेरिए, कति मानवाधिकार कर्मीहरू बने। अब यो कुरा गरी साध्यै छैन। हेर्नुहोस्, कतिले तलब भत्ता खाए। यो देशमा देश र जनताको लागि भनेर देशमा सत्य, धर्म र न्यायको रक्षा गर्छौँ, देश र जनतालाई सेवा दिन्छौँ, सुविधा दिन्छौँ, न्याय गर्छौँ, अपराधीलाई दण्ड गर्छौँ भनेर यहाँ हजारौँ होइन लाखौँ मान्छेहरू यो 20 वर्षको अन्तरालमा आए गए। अब यो न्यायको दौडानमा म रहिरहँदा अब अपराधीहरू नै कहिले प्रधानमन्त्री बनाइए। अब प्रचण्ड एउटा अपराधी हो जसले अब म न्याय खोजिरहेको बेलामा अब 20 वर्ष, हजुरलाई थाहा छ म 20 वर्ष भयो न्याय खोजिरहेको, यो बिचमा अब प्रधानमन्त्री प्रचण्ड बन्यो, जनमाराहरू नै प्रधानमन्त्री बने, डाक्टर भट्टराईहरू अपराधीहरू नै प्रधानमन्त्री बने। यो त मेरो दोष होइन। हेर्नुहोस्, अब न्यायमा म लागिराखेको हुँ। अब सबै कुरा न्यायको प्रमुख जिम्मेवारी भनेको न्यायालयलाई हो। तपाईँहरू हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने न्यायको जिम्मेवारी कसलाई छ? न्यायाधीशलाई छ, न्यायालयलाई छ। इन्भेस्टिगेसनको जिम्मेवारी कसलाई छ? प्रहरी प्रशासनलाई छ, हैन? मानवाधिकारको जिम्मेवारी कसलाई छ? मानवाधिकार कर्मीलाई छ। पत्रकारिताको जिम्मेवारी कसलाई छ? पत्रकारहरूलाई छ। हरेकको आफ्नो जिम्मेवारी हुन्छ र म आफ्नो अधिकार, आफ्नो सेक्टरमा आफूलाई परेको अप्ठ्यारो लिएर देशका निकायहरू तपाईँहरूको च्यानल मार्फत भनिरहेको छु भने अब यसमा जवाफदेहिता जिम्मेवारी कसको हो? यो देशवासी र तपाईँहरू सबैले मूल्याङ्कन गर्ने कुरा हो।
नुर प्रसादजी, तपाईँले यसो भन्दै गर्दा नि तपाईँले न्याय माग्नका निम्ति न्यायालयको ढोकामा पनि धेरैचोटि पुग्नुभयो र तपाईँलाई राम्रो अनुभव छ। अरू अरू पीडितहरूको न्यायको सवाल लिएर पनि तपाईँ कहिलेकाहीँ एउटा अभियन्ताको रूपमा पनि पुग्नुहुन्छ। तपाईँले धेरै खालको यो न्याय क्षेत्रको अनुभव हासिल गर्ने एक खालको अवसर पनि पाउनु भएको छ। बताइदिनुहोस् त कस्तो रहेछ तपाईँका नजरमा हाम्रो न्यायालय कस्तो रहेछ, हाम्रा न्यायाधीशहरू कस्ता रहेछन्?
हाम्रा धेरैजसो न्यायाधीशहरू सिधै भन्नुहोस् उमेरका हिसाबमा न्यायाधीश हुनको लागि 45-50 वर्ष नागेकै मान्छेहरू न्याय सेक्टरमा छन्। मैले आफूले भेट्दाखेरिमा न्याय सेक्टरमा रहेका मान्छेहरू भनेको अत्यन्तै न्याय सेक्टरमा रहेर नेतृत्व गर्ने यो बहुदलीय गणतान्त्रिक व्यवस्थामा है, व्यवस्थाहरूमा न्यायाधीश पार्टीबाट जाने ठेकदार हुँदो रहेछ। पार्टीहरू कस्ता छन् त भन्दा हत्या, हिंसा, आतंक, बलात्कार, तस्करी अनेक प्रकारको गतिविधि गरेर सङ्गठन निर्माण गरेर आएका पार्टीहरू छन् र ती पार्टीहरूको पनि पार्टीभित्र रहेर ती पार्टीको ठेक्का र टेन्डरमा न्यायालयमा नियुक्तिहरू हुने मान्छेहरूको सङ्ख्या अत्याधिक धेरै रहेछ र न्यायालयमा घुसखोरी, भ्रष्टाचार, चरम अन्याय अत्याचार हुने ठाउँ न्यायालयले गर्दो रहेछ। तपाईँलाई साँच्चै भन्नुपर्दाखेरिमा मैले त नेपालको न्यायालयलाई पार्टीको ठेक्का र टेन्डरमा चल्ने एउटा संस्था जस्तो देखिरहेको छु। हेर्नुहोस्, अब यहाँ धेरै कुरा छन्, त्यहाँ को वकिलहरू हेर्नुहोस्, न्यायालयको सेक्टरमा रहेका वकिल। अहिले म तपाईँको अफिसमा इन्टरभ्यू दिन आउँदै गर्दाखेरिमा एउटा झोले वकिललाई मैले बाहिरैबाट हिँडेको देखिरहेको थिएँ, मुक्ति प्रधान। एउटा त्यहाँ त्यो वकिलहरूको टिम भनेको एउटा जङ्गली कुत्ताहरूको समूह तपाईँले त्यो शिकार गर्न हिँडेको देख्नुहुन्छ नि, जङ्गली कुत्ताहरूको समूह चाहिँ मृगलाई शिकार गर्न 8-10 जनाको टोली बनेर हिँडिरहेको देख्नुहुन्छ नि। वकिलहरूको अवस्था त्यस्तै छ, एउटा पार्टीको झुन्डमा हिँड्ने, पार्टीको वकालत गर्ने, पार्टीको अपराधी बचाउने, आफ्नो मान्छेले गरेको अपराध चाहिँ सही हुने, अर्काले गरेको चाहिँ अपराध हुने, त्यसरी हिँडेका वकिलहरू छन्। जस्तै त्यस्ता वकिलहरू मुक्ति प्रधान, रमन श्रेष्ठ, नामनारायण बिडारी, होइन, चण्डेश्वर श्रेष्ठ, यस्ता झोले वकिलहरू छन्। हेर्नुहोस्, अब यस्तै झोले वकिलहरू पार्टीको ठेक्का र टेन्डरमा चल्ने अपराधी वकिलहरू अर्को समूह नै छ, पार्टीका समूहहरू छन्। नेपालको बार एसोसिएसन भन्छन्, त्यहाँ पार्टीको समूह छ, हेर्नुहोस्, अपराधीहरूको समूह छ। हाम्रो समूह छन्, आज हाम्रो समूह देख्नु भएको छ, जनताको समूह कहीँ छ? आज तपाईँलाई म यो च्यानलमा इन्टरभ्यू दिँदै गर्दा तपाईँले सोधिरहेको प्रश्नमा यति विकृति र विसङ्गति छ नि, जनताले दुःख पाउँदाखेरिमा दुःख पाएको जनतालाई ढोका बाहिर राखिन्छ, ज्यानमारा, भ्रष्टाचारी, तस्कर, बलात्कारी, अन्य आपराधिक गतिविधि गरेकाहरूलाई प्रवेश गराइन्छ। पीडित जो अधिकार पाउनुपर्ने मान्छे हो त्यसलाई प्रवेश निषेध गराइन्छ, उसलाई प्रवेश हुँदैन। जो तस्करी, दलाली, अन्य यो पैसा र वेश्यासँग चल्नेहरू भन्छ नि, यसलाई मान्नुहोस् कि त्यो चरित्रसँग जोडेको होइन है, वेश्या भन्ने शब्दलाई मैले त्यसरी प्रयोग गरेको कि राजनीतिक त्यो चरित्र के, बुझ्नुभयो नि, त्यस्तो खालको अवस्था छ। त्यसैले अब हजुरले सोधेको कुरामा त अब मैले आज हजुरलाई भनिरहँदा लो भन्नु न त, मेरो न्यायको लागि बोल्ने यो देशमा को छ? मेरो बुवालाई मारे, टिचिङ हस्पिटल लास छ, आमा वीर हस्पिटल हुनुहुन्छ। म तपाईँहरूको च्यानलमा आएर बोलिरहँदाखेरिमा ए नुरप्रसाद तँलाई के भयो, तेरो समस्या के हो, को कोले के के गरे, तँमाथि के के अन्याय अत्याचार भयो भनेर बोलाउने, टेलिफोन गरेर सोध्ने र न्यायको लागि काम गर्ने एउटा पनि देशमा मैले चाहिँ निकाय, नेता, पार्टी, व्यक्ति कोही पनि देखिनँ। जिम्मेवार निकायमा पदमा बसेर राष्ट्रको काम गर्ने, जनताको काम गर्ने भन्ने एउटा पनि मान्छेले मेरो मोबाइलमा घन्टी बजाएको छैन। भनेपछि यी देशमा अब म देशवासी र जनतालाई भन्छु कि मर्का परेको मान्छेलाई सोधेर के हो समस्या, न्याय कसरी गर्ने, सत्य धर्म र न्यायको कसरी रक्षा गर्ने भन्नेमा कोही पनि छैन। पैसा पाए खाने, तरुनी पाए भोग गर्ने, गाडी पाए चढेर हिँड्ने, कहाँ ठग्न पाइन्छ, लुट्न पाइन्छ, सेवा पाइन्छ, सुविधा पाइन्छ भनेर हिँड्ने यस्तासम्म छन् कि झोलामा खोला हालेर प्रोजेक्ट पास गर्ने, कृषि अनुदान झोलामा नै गाई फार्म, झोलामै बाख्रा फार्म, झोलामै चाहिँ
सुँगुर बङ्गुर सारा बोकेर
सबै बोकेर कमिसन खाने मान्छेहरू छन्। वास्तवमा काम गर्ने मान्छेलाई राहत छैन।
छैन।
भनेपछि देशको अवस्था यो छ। यो कसले बनाएको भन्दा यही बहुदलीय गणतान्त्रिक व्यवस्था, बहुदलीय गणतान्त्रिक व्यवस्थाभित्रबाट माओवादी लगायतका डाक्टर बाबुराम भट्टराई, शीला आमी, प्रचण्ड, जानुका पौडेल, छविलाल, यी विभिन्न माओवादीको समूह, राज्य सत्ताको समूह सबैतिरबाट रहेको बहुदलीय गणतान्त्रिक व्यवस्थाबाट मेरो बुवालाई सासबाट लासमा रूपान्तरण गरियो, मलाई पनि जेल हालियो, आमालाई वीर हस्पिटल ल्याएर थन्क्याइया छ, बन्दी जस्तो बनाएर राखिया छ, न्याय भएन। भनेपछि यहाँ को छ लो भन्नुहोस् त, मैले भन्नुहोस् त, अब भन्नुहोस् त।
नुरप्रसादजी, एउटा कुरा नि, जस्तो तपाईँले भन्नुभयो तपाईँको एउटा न्यायको खोजी निरन्तर छ, तपाईँले भनेको कुरा वास्तवमा सत्य पनि छ कतिपय सन्दर्भमा होइन, दलका कार्यकर्ता चारतिर छन्, दल बिना अहिले केही पनि हुँदैन भन्ने कुरा छर्लङ्ग छ।
हजुर।
तर एउटा कुरा बताइदिनुहोस् त, तपाईँले न्याय नपाएको कारण न्यायालयमा दलका कार्यकर्ताहरू भर्ती गरिएको हुनाले तपाईँले न्याय नपाएको हो कि तपाईँ पीडित भएका प्रमाणहरूको अपुग भएर तपाईँले न्याय नपाएको हो, तपाईँले प्रमाण पेश गर्न नसकेको हो?
ओ अब यो सबै के हो भने दलका कार्यकर्ता भएर जे हुनुपर्ने त्यो कुरा बोलिँदो रहन्छ। प्रहरीमा पनि दलको कार्यकर्ता छ, अनुसन्धानै गर्दैन। तपाईँलाई थाहा छ आज नुर प्रसाद, अहिलेसम्म मैले तपाईँहरूको च्यानलहरू यो 8-10 महिनाभन्दा पहिला नुर प्रसाद अधिकारी भन्ने मान्छेलाई तपाईँले चिन्नु भएको थिएन। कसरी नेपालमा चाहिँ मलाई बन्द गरिएको थियो, मेरो आवाज दबाइएको थियो, दलालहरू मिडियामा हाबी थिए, मलाई त कसैले देखाएको थियो। बुवा मारेर 8-10 वर्ष बित्दा पनि मलाई जेल हाल्दा पनि कुनै मिडियाहरूले मेरो बारेमा लेखेन। अब यहाँ एउटा कुरा छ, अनुसन्धान भन्ने हो, प्रमाण। अघि दुईटा कुरा जोड्नुभयो, दलका कार्यकर्ता यसै पनि भइहाले। अब प्रमाणको कुरा छ, तपाईँलाई म भन्छु प्रमाणको कुराको विषयवस्तु छ। आज तपाईँहरूको च्यानलमा भनिरहँदा मेरो भाइलाई कसरी मारिएको थियो भनेर यो देशमा फोटो सार्वजनिक भएन। कसरी भाइको लास कस्तो अवस्थामा थियो त्यो त पक्कै पनि खिच्या हुन्छ नि, नेपाल प्रहरीले
ओके, प्रहरीसँग त त्यो हुनुपर्छ।
हुनुपर्छ नि, त्यो अहिलेसम्म कतै सार्वजनिक भयो? तपाईँले यसलाई म कोट गर्छु, यो पनि खोज्ने प्रयास तपाईँहरूबाट होस् है। सबै पुलिसले लुकाए कसरी मारिएको थियो, लासको अवस्था के थियो, त्यो फोटो अहिलेसम्म नेपालमा सार्वजनिक भएको छैन। नेपाल प्रहरी प्रशासनले त्यो सार्वजनिक गरेन। मलाई पटक पटक थुन्यो, मलाई यो कुरा दिएकै छैन। यही बहुदलीय गणतान्त्रिक व्यवस्थाका मान्छेहरूले, प्रचण्डले, बाबुरामले, हिसिलामीले, जानुका पौडेलले त्यो लुकाइरहेछ। र प्रमाणको अभावको जुन प्रमाणको कुरा छ हेर्नुहोस्, म प्रमाण के हुन्छ, भाइ मारिसकेर न्यायको लागि यो देशमा मान्छेले सहयोग गर्लान् भन्दा ती अपराधीहरूले नै मलामी बने। मलामीहरूले, अपराधीहरूले ज्यान मारेर आफै मलामी बने। मलाई चाहिँ भाइ पोलेर चाहिँ नष्ट गरिसकेपछि ला तेरो भाइको अस्तित्व देखिस्, हामीले मारेर आयौँ, तैँले के गर्न सक्छस् भनेर सिधै भने। मलामी बन्ने अपराधीलाई त किन मलामी बने? न्याय नदिकन न्याय खोज्ने मान्छे मारेर मलामी बन्ने भनेपछि कस्तो होला भन्नु? अपराधीहरूको प्रमाण के छैन? यो कुरा यो कति क्रूर छ भनेर नदेखाइयो क्या। यो कति क्रूर अपराध छ र यो अपराधमा सिधै प्रचण्ड, बाबुराम र हिसिलाको संलग्नता भएपछि यो क्रूर अपराधमा चाहिँ छोपिएको प्रमाणमा तपाईँलाई बताउँदै जान्छु। एउटा स्पेसल देशवासीले बुझ्ने गरेर प्रमाण बताउँदैछु मैले। एउटा यो कुरा हो कि यो अनुसन्धान हुनुपर्थ्यो कि पर्दैन थियो। जुन कुरा गर्ने भाइ मारेर भाइकै लास खरानी बनाएर ला तेरो भाइको अस्तित्व देखिस् हामीले मार्यौँ भनेर बुझाउने रामप्रसाद अधिकारी, मैले कोट गरिराखेको छु रामप्रसाद अधिकारी। अनि त्यसपछि छविलाल पौडेलहरू, त्यहाँ त डिजाइन हुन्छ नि, एउटा समूह हुन्छ नि मान्छे मार्ने त। रुद्रप्रसाद आचार्य लन्डन छ भनिएको छ, मान्छे मार्दा चाहिँ पेस्तोल प्रयोग भएको छ, डोरीहरू प्रयोग भएका छन्, मोटरसाइकल प्रयोग भएका छन्, हरेक कुरा छन्। अनि त्यसपछि गएर हेर्नुहोस्, त्यो जानुका पौडेल नाम गरेको केटीले मेरो एउटा भाइ मारिसकिसकेपछि मलाई सहयोग गर्ने मामाको छोरो भाइ कृष्णप्रसाद अधिकारी, अनि भाइ मारिसकेपछि त्यही अपराधीहरूले न्याय खोजिस् भने तँलाई मार्छौँ भने।
तपाईँको भाइ के नाम हो? कृष्णप्रसाद अधिकारी।
मलाई पटक पटक गाउँ जाँदाखेरिमा रुद्रप्रसाद पन्त लगायत मेरो गाउँको ऐसियालका अध्यक्षहरू रुद्रप्रसाद पन्त आएर तँ यो घरमा बस्ने कि नबस्ने, न्याय खोजिस् भने तँलाई पनि मार्छौँ, तेरो भाइ हाम्रो समूहले मारेको, हामीले मारेको, म यहाँको आइसिएलको अध्यक्ष, घरमा बस्न मन लागेको छैन भने पटक पटक घरमा जाँदाखेरिमा रुद्रप्रसाद पन्तले 3 पटक आएर मलाई घरमा ज्यान मार्ने धम्की नै दियो। परशुराम पौडेलले चितवन पोस्टमा एउटा खबर छापेर आएको थिएँ मैले, माओवादीले किन मारे मेरो भाइ भन्दा त्यो खबर छाप्ने त होस्, तँलाई पनि मार्छौँ हामी, अब यो हामीले मारे हौँ भनेर सिधै भने। मेरो आवाज कहीँ सुन्यो? अनि न्याय हेर्नुहोस्, मेरो गाउँठाउँको कुरा गर्दैछु मैले, मेरो भाइ 17 वर्षको थियो, म 18-19 वर्षको थिएँ, मैले के बुझेको थिएँ 40-50 वर्ष भएका मान्छेहरूले त्यसरी अपराध गर्छन् भन्ने कुरा मलाई के थाहा थियो? के का लागि गर्दा छन् त अपराध? हेर्नुहोस् है, अब म अर्को तपाईँलाई एउटा भन्छु, यहाँ धेरै छन्। अब यो आजसम्म हेर्नुहोस्, मलाई तँलाई कसले के के गर्यो, के के भएको, अपराधीहरू को को हुन्, तँलाई के के भयो भनेर सोध्ने मान्छे अहिलेसम्म मैले देशमा भेटिनँ, अनुसन्धान गर्ने मान्छे पनि भेटिनँ, मेरो लागि बोलिदिने मान्छे पनि भेटिनँ, कसैले न्यायको लागि काम गरेको देखिनँ। सबै पैसा र वेश्यातिर दौडेको देखेँ। जोसँग पैसा छ, जसले चाहिँ वेश्यावृत्ति गर्छ, अब अपराध त्यसै त सत्य कुरा यो देशमा हुँदो रहेछ। किन मलाई साथ दिएन त यो 8-8, 10-10 वर्षको समयमा नेपाली जनताले होइन कि यो बहुदलीय गणतान्त्रिक व्यवस्थामा रहेर देश र जनताको लागि म सेवा गर्छु, सत्य न्याय र धर्मको रक्षा गर्छु भन्ने कुनै पनि नेताले अहिलेसम्म मेरो पक्षमा बोलेको देख्नु भएको छ? देख्नु भएको छ? कसैले न्याय आजसम्म मलाई कसैले सोधेको छैन भने ती मान्छेले के काम गर्छ? प्रहरी प्रशासनले अनुसन्धान गर्दा मलाई के छ, यसको प्रमाण के छ भनेर अहिलेसम्म सोधेन। मैले त भने उल्टो मलाई प्रहरी कार्यालयमा प्रवेश बन्द गरियो।
चितवन सुन्नुहोस्, म आज अर्को पनि तपाईँलाई बताउँछु।
कतिपय
यो त धेरै घटनाक्रम छन्, कति कुरा छन्, मैले यो कुरा कसैलाई भन्ने ठाउँ पनि पाएको छैन, किनकि कसैले मलाई सोधेकै छैन क्या। सोध्यो भने मैले भन्ने, अलिअलि मैले मिडियामा केही भनेको छु। यो कुरा भनेको 100मा लगभग 20% जति पनि छैन है, केही आएको छ नि। अब मैले तपाईँ भाइ मारेर मलामी आफै बने अपराधीहरू भनेको छु, प्रश्न छ। मान्छे मलाई नै मार्ने धम्की दिए, गाउँ बस्न पाइनँ, न्यायको लागि त्यो ठाउँमा कसैले बोलेन भने चाहिँ भन्नुहोस् ज्यान मारेको थियो? खोज्नु पर्दैन। ज्यान मारेको ठाउँमा त मान्छे कसले मान्छे मार्यो, न्याय दिनको लागि मान्छेले साथ दिनुपर्ने ठाउँ उल्टो अपराध गर्यो भनेपछि बुझ्नुहोस् ऊ आफै अपराधी थियो। यदि प्रचण्ड बाबुराम भट्टराईहरूले देख्नु भएको छ त, मेरा एक दुईवटा ज्यान मारा त्यो रामप्रसाद जो मलामी भन्ने अपराधी समात्दा समेत त्यो अपराधी पक्रेकोमा बाबुराम भट्टराईले म हो अपराधी भनेर गिरफ्तार गर्न दिएन। त्यसपछि गएर संसद बन्द गर्यो, नेपाल बन्द गर्यो, हामी हो अपराधी भनेर सिधै धम्की नै दियो, अर्को रक्तपात हुन्छ भनेर धम्की नै दियो। तपाईँहरूले सबै राष्ट्रवासीले देखेको कुरा हो। त्यसको विरुद्धमा कसैले बोलेन, सक्दा नि सकेन, के हो उनीहरूले जान्दछन्, तर म न्यायको लागि रहिरहेको थिएँ। हेर्नुहोस् है, अब धेरै दुःखदायी कुराहरू छन्, जस्तै हिसिला हामी डाक्टर भट्टराई आफै संलग्न छ। मेरो भाइ मार्ने अपराधी केटी जानुका पौडेललाई डाक्टर भट्टराईले आफैले पिए बनायो, स्वास्नीले पिए बनाएर मन्त्रालयमा राखे, मलाई जेलमा हाले। मलाई डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा न्यायको लागि बालुवाटार गएको थिएँ। बुवा आमा र म मध्ये मलाई हनुमान ढोका हिरासत थुनी र केन्द्रीय कारागार पठाइयो। बुवा आमालाई कमल पोखरी प्रहरी कार्यालयमा राखेर मरणासन्न बनाइयो, यातना चरम यातना दियो र यो अवस्थाहरू निर्माण भयो। अब कति तपाईँहरूले खोज्नुहोस्, अब विभिन्न ठाउँ खोज्नुहोस्, मैले मात्रै भन्नुभन्दा पनि तपाईँहरूले पनि रिसर्च गरेर निकालिदिनुहोस् न घटना के भएको। र यो विषयवस्तुमा तपाईँलाई म एउटा प्रमाण पनि देखाउन चाहन्छु। मेरो भाइको हत्या गरिसकेपछि चाहिँ अपराधीहरूले केसम्म अपराध गरे भन्नुहोला भने मलाई सहयोग गर्ने मेरो मामाको छोरो प्रकाश लामिछाने भन्ने थियो, त्यति बेला वर्ष 13 को थियो। उसलाई स्वयं जानुका पौडेलले मेरै भाइ कृष्ण मार्नेलाई त्यही जानुका पौडेलले अपहरण गरेर लिएर गएर मार्न लाँदा मैले खोसेर ल्याएको। यो प्रमाण देशमा कहीँ आयो? हेर्नुहोस्, म तपाईँलाई उसको एउटा रेकर्डिङ आवाज सुनाउन तयार छु, मैले यहाँ तपाईँलाई सुनाउँदैछु, देख्नुहोला।
प्रकाश के भएको रे अलिकति बताइदेऊ।
मलाई जनुका पौडेलले अपहरण गरेर लगेर कुटपिट गरेको हो र हाम्रो फुजेलमा गाईबस्तुलाई घाँस हाल्न जाँदाखेरि बुवा र बहिनीहरूलाई धम्क्याएर चाहिँ त्यहाँको अपरिचित मान्छेले लखेटेको हो।
यो चाहिँ भाइ प्रकाश लामिछाने त्यति बेला वर्ष 13 को थियो।
प्रकाश के भएको?
यो भाइले के भनिरहेको छ हेर्नुहोस् त, फेरि एकचोटि सुन्नुहोस् त।
मलाई जनुका पौडेलले अपहरण गरेर लगेर कुटपिट गरेको हो र हाम्रो फुजेलमा गाईबस्तुलाई घाँस हाल्न जाँदाखेरि बुवा र बहिनीहरूलाई धम्क्याएर चाहिँ त्यहाँको अपरिचित मान्छेले लखेटेको हो।
यो कुरा नेपाली मिडियामा कहीँ आयो? कसैले यो विषयवस्तुमा अनुसन्धान गर्यो? के भनेको छ? भाइ 13 वर्षको थियो प्रकाश लामिछाने, जसलाई जानुका पौडेल त्यति बेलाको माओवादी कमान्डर, उसैले अपहरण गरेर लिएर जाँदा मेरो घरमा आएर सहयोग गरिरहन्थ्यो भाइ प्रकाशले। भाइ कृष्ण मारेपछि म हुँदिनँ थिएँ, आमा बुवालाई दिदी भिनाजुलाई सहयोग गर्थ्यो। उसलाई समेत आएर अपहरण गरेर लिएर गएर मार्न खोज्दा 4-5 दिन 5 दिन राखेर 13 वर्षको लागि 18 वर्ष 13 वर्षको बच्चालाई के हुन्छ? न्यायाधीशले पनि कुनै कमजोरी गर्यो भने 13 वर्षको नाबालक माओवादीले कति आतङ्क थियो माओवादीको, 13 वर्षको बच्चालाई उठाएर लिएर गएर अपहरण गरेर चरम कुटे, मैले नै खोसेर ल्याएर बचाएको। आज राष्ट्रिय मिडियामा कहीँ आयो विषयवस्तु? केही अनुसन्धान भयो? किन गरेको थियो, के थियो, जानुका पौडेल को हो, किन त्यसले गरी आएन? त्यसपछि मेरो बुवा आमालाई लखेटेपछि सुन्नुहोस् है, यहाँ एकदम महत्त्वपूर्ण प्रश्न छ, प्रश्नको उत्तर छ। हामीलाई चाहिँ गाउँमा बस्नै दिएको थिएन, आतङ्क गरिन्थ्यो त्यहाँ, खानेपानी, बिजुली बत्ती, हर प्रकारको चिजहरू। अहिले जसरी मलाई देशमा नाकाबन्दी छ नि, कि त्यस्तै जहाँ प्रवेश पनि बन्द, त्यस्तै गरेर गाउँमा नाकाबन्दी थियो।
तपाईँ अहिले नाकाबन्दी छ,
छ, किन छैन? सिंहदरबार प्रवेश गर्न पाउँदिनँ म, किनभने प्रचण्डकोले सिंहदरबार प्रवेश चाहिँ बन्द छ। अन्य राष्ट्रिय मिडियाहरूमा विभिन्न तपाईँ देख्नु भएको छ, राष्ट्रिय मिडियाहरू सबै पार्टीको ठेक्का र टेन्डरमा चल्दो छ।
देश विदेश जान तपाईँ रोकटोक छ कि छैन?
होइन, सबैतिर रोके। त्यो चाहिँ यसो छ, मैले प्रयास पनि गरेको छैन, सायद रोकै छ। मेरो आफ्नो नागरिकता नै यो सवालमा नेपाल सरकारलाई बुझाएर छाडेको भए भएर अब म नेपालबाट भाग्दिनँ नि त, त्यही भएर मैले प्रयास गरेको छु। तर नेपालको न्यायिक निकायमा जान बन्द छ, मलाई बोल्न बन्द छ। मैले अरूको जस्तै मैले तपाईँलाई आज भनिनँ, न्यायिक निकायमा गएर मैले न्यायको लागि कुरा गर्नु पर्दैन। जस्तै मैले बाँदरमुनि घट्टाको हत्याकाण्डको सवालमा कुरा गर्छु, मुक्तिनाथ अधिकारीको हत्याको सवालमा के हो यो कुरा गर्छु, हरेक आपराधिक घटनाको सवालमा मैले कुरा उठाउन जाँदा मलाई प्रवेश बन्द छ।
नुरप्रसादजी, अर्को कुरा नि,
सुन्नु सुन्नु म अब यो कुरा तपाईँलाई टुङ्ग्याइदिन्छु। अनि हरेक बन्द थियो, त्यो गऱ्यो भने बुवालाई कुटेर चाहिँ बुवालाई छविलाल पौडेल लगायतका 30-40 जना मान्छेहरूले कुटेर त्यति बेला लुटेको घडी पनि जिल्ला प्रहरी कार्यालय गोर्खामा थियो।
त्यो पनि त्यो प्रमाण हो नि एउटा, कुटेको किन कुट्यो त प्रमाण हुन्छ नि। त्यो घडी अहिले पनि गोपाल नारायण श्रेष्ठ भन्ने त्यहाँको असै साहब थियो त्यति बेला, त्यसलाई सोद्धा हुन्छ, नेपाल सिङ्गो प्रहरी प्रशासनलाई सोध्दै हुन्छ के अनुसन्धान गरेछ। त्यो जिल्ला प्रहरी कार्यालयमा जानुका पौडेल, त्यहाँ त हेर्नुहोस् माओवादीका धेरै धेरै मान्छेहरू त्यहाँ चाहिँ साकार भन्ने दीपक तिमिल सिन्हा अहिले गाउँपालिका अध्यक्ष भएको छ, त्यहाँ धेरै लेखराज थापा भन्ने त्यहाँको चाहिँ जिल्लाकै जनसरकार प्रमुखहरू धेरै मान्छेहरू आयो नि जिल्ला प्रहरी कार्यालय गोर्खामा। त्यति बेला डिएसपी गीता उप्रेती थिए, सिडिओ जीवन कुमार ओली थिए। त्यहीँ के भने थाहा छ, अपराधीहरूले सबै पुलिस प्रशासन सबै किनी भ्याएको रहेछ। अब म धेरै कुरा म तपाईँलाई अहिले मैले तपाईँहरूको मिडियाबाट 20% मात्रै कुरा भनेको छु, किनभने त्यो 80% कुराहरूमा त हामी जानै पाइएको छैन। सुन्नुहोस् है, म 20% भित्रका यी कुराहरूमा अब भन्नुहोस्, त्यो 13 वर्षको भाइ जानुका पौडेल स्वयं आफैले अपहरण गरेर कुटपिट गरेर मैले खोसेर ल्याएको बच्चाको अनुसन्धान सुरु गरे भए प्रमाण पुग्दैन थियो, किन गरेको छ। अनि त्यसपछि गएर मेरो त्यो बिजुली त्यहाँ एउटा बिजुलीको पोल काटेर यिनीहरू आफै गए भने त्यहाँ भाइ मारेपछि के के गरे मलाई त्यहाँ मान्छेले के के गरे त्यो त मलाई बाहेक अरू कसलाई थाहा छ र? किनभने त्यहाँको तपाईँहरू अहिले 20औँ वर्षमा त्यहाँ अहिले पत्रकारहरू त्यति जान गइरहेका छैनन्। प्रहरीले जे भन्यो, माओवादीले जे जे भन्यो त्यही गरिरहेका छन् होइन। वाइसिएलको अध्यक्षले के गर्यो? म त त्यति बेला 18 वर्ष। अनि त्यसपछि यो भाइ प्रकाशलाई त्यसरी चाहिँ मैले खोसेर ल्याएपछि पछि मेरो गोठमा रहेको गाई बस्तुहरूलाई घाँसपात गर्न त्यो लखेटिसकेपछि प्रहरी प्रशासन छलफल पठाउँदाखेरिमा त्यो भाइ मामाको छोरो प्रकाशका बहिनीहरू र मामाहरूलाई त्यहाँको अपरिचित माओवादी आतङ्कवादीहरूले आएर गाउँकै मान्छेहरू को को थियो आएर लखेटेछन्। हेर्नुहोस्, तँलाई पनि अब गाईबस्तुलाई घाँसपात गरेछ भने मारिदिन्छौँ हामी भनेर लखेटेछ। भाइले बोलिरहेछ, किन यो भाइलाई कहीँ बोलाएर सोधियो भाइ के भएको, कसैले सोध्ने प्रयास गर्नु। अनि नेपाल प्रहरीले खुब अनुसन्धान गरी भन्छ, के अनुसन्धान गर्यो? र नेपाल प्रहरीलाई त तपाईँले नेपाल प्रहरीको सिङ्गो प्रशासन नै शक्ति, पैसा र शक्तिको आधारमा चल्ने, अपराध अनुसन्धान नगर्ने, स्वतन्त्र नै रहन्छ क्या पुलिस प्रशासन।
तपाईँको अनुभव यो छ
होइन, अब यहीँ हेर्नु, यो अनुभव होइन कि तपाईँले देख्नु भएको छ त, देख्नु भयो भने यो कहीँ भन्नुहोस् भन्नुहोस्।
नुरप्रसादजी, ठ्याक्कै तपाईँलाई यहाँ रोकेर होइन, धेरै खालका कुराहरू अनुभवहरू तपाईँसँग छन् होइन। अब अहिले तपाईँ विशेष गरी माओवादीबाट पीडित हुनुभयो, तपाईँले जुन खालका आवाजहरू यसरी राख्दै हुनुहुन्छ विगत लामो समयदेखि, त्यहाँ हामी कतिपय मान्छेको के प्रतिक्रिया देख्छौँ भने तेरो भाइ मात्रै मारिएको हो र, यत्रा मान्छे मारिएका छन्, युद्ध हो, दुईतिर दुई पक्षीय भिडन्त भयो, दुई पक्षीय यो भयो, कति वारदातमा परे, यस्ता घटना कति ठाउँमा भएका छन्, कति बममा परे, कति घाइते भएका छन्, यस्तो भएको छ।
हजुर हजुर,
के आफ्नो भाइको मात्रै कुरा गरेर हुन्छ? यो यति जटिल ढङ्गले एउटा मुद्दालाई जटिल बनाएर हुन्छ र तेरो भाइ मात्रै त होइन भन्ने यस्तो खालको जवाब तपाईँलाई फर्काएको पनि हामी देख्छौँ।
अनि के गर्ने? यसो छ, मैले चाहिँ यी अपराधीहरू हुन्, अब ज्यान किनलाई मारे?
बताउनुहोस्।
मलाई तपाईँको खुट्टा काटेपछि तपाईँलाई नै अपरेसन गर्नुपर्छ, मलाई दुखेपछि मैले न्याय त मैले पाउने हो नि त, शेरबहादुरले पाउने हो र। अब यहाँ तपाईँ प्रश्न चिन्ह यहीँ क्लियर छ, मार्नेहरूले त्यो कुरा भन्छन्, अपराधीहरूले, तस्करहरू, दलालहरू, बलात्कारीहरूले त्यो भन्छन्, स्वाभाविक प्रक्रिया हो। तर राइट कुरा के त, अब न्याय कसले पाउने त? तपाईँ भन्नुहोस्, अब यही इन्टरभ्यू दिइरहँदा पनि तपाईँ त न्याय पाउने मान्छेभित्र पर्नुहुन्न नि, तपाईँको त केही भएको छैन नि, मेरो त भएको छ नि। न्याय पाउने जस्तै मेरो हत्याको सवालमा दण्ड पाउने कसले? जस्तै युद्धको नि नीति के हो? 17 वर्षको मान्छे मारियो, 13 वर्षको मान्छेलाई अपहरण गरेर हत्या गर्ने प्रयास गर्यो, बालबच्चा गरिन्छ भने अब यो दण्ड गर्न लायक होइन।
अब बालबच्चा
यो राज्यको नीति र यो के गर्यो? यो सामन्तीहरूलाई मारेको 13 वर्षको बच्चालाई अपहरण गरेर लिएर गएर मार्न खोज्नु के सामन्तीलाई मार्यो हो, चोरलाई मार्या हो, बलात्कारीलाई मार्या हो, तस्करलाई मार्या हो, के मार्या, केलाई अपहरण गरे हो? 13 वर्षको बच्चालाई अपहरण गरेर मार्न खोज्नु, कुटपिट गर्नु, यो के हो? यो तपाईँहरूलाई म सोध्दैछु, तिनीहरूले पनि बुझ्नु। 13 वर्षको मान्छेलाई अपहरण गरेर लिएर गएर कुटपिट गरेर मार्न खोज्नु के हो? यो के हो भन्नु नि, यो के हो यो? अनि यो दोहोरो के भने यो मैले बुझ्दै बुझिनँ। मैले ती अपराधीहरूले त त्यसै भन्छन् हेर्नुहोस्, किनभने मैले त कुनै आपराधिक युद्धसँग म संलग्न पनि छैन। अब बहुदलीय गणतान्त्रिक व्यवस्थाको लागि भन्छन्, यो के देश र जनताले के नबुझ्या हो? शेरबहादुर देउवालाई 40 बुँदे
13 वर्षको बच्चा घरबाट लगेर के को बहुदलीय गणतन्त्र? अब यो धेरै प्रश्नहरू छन् होइन।
त्यही सिधै सिधै 13 वर्ष बच्चालाई अपहरण गरेर के त्यो ज्यान मारा हो, त्यो बलात्कारी हो, त्यो सामन्ती हो, त्यो राजावादी हो, त्यो के हो यो? यो प्रश्न चिन्ह यो कसैले पनि उठाएको छैन। यस्ता कुराहरू कसैले बुझ्दैनन्, किनभने खाने, लुट्ने, मार्ने भन्दा केही पनि छैन। देशमा नेतै नेता, मारेपछि बल्ल नेता हुनेछ, लुटेपछि बल्ल नेता हुँदो रहेछ, तस्कर गरेपछि बल्ल नेता हुँदो रहेछ। यो के हो? यो नेता हो कि अपराधी हो? देश र जनताले छुट्याउन नसकेको अवस्था छ। हामीले यो भ्रममा छौँ। हेर्नुहोस् है, अहिले आएर तपाईँ धेरै भ्रम, कतिपय अवस्थामा पुलिसले बलात्कार गरेको छ, पुलिसले तस्करी गर्न सहयोग गरेको छ, पुलिस हो कि चोर हो भन्ने अवस्था छ, न्यायाधीश हो कि बलात्कारी हो भन्ने अवस्था छ, न्यायाधीश हो कि घुसखोर हो भन्ने अवस्था छ, नेता हो कि चोर हो, ज्यानमारा हो भन्ने अवस्था छ।
हुँदा हुँदा यस्तो भइसक्यो नेपालको बहुदलीय गणतान्त्रिक व्यवस्थाका व्यवस्था सञ्चालन गर्ने हो, यिनीहरू त चोर हुन्, तस्कर हुन्, ज्यानमारा हुन्, बलात्कारी हुन्, फटार हुन् भन्ने अवस्था आइसक्यो। अनि तपाईँले त्यो सोध्नुभयो अब दोहोरो, अब मलाई दुखेको छ मेरो सम्पत्ति मैले खानु पर्दैन, मैले लाउनु पर्दैन, अनि मेरो मान्छे मारेलाई कारवाही हुनु पर्दैन, अनि दुःख मैले पाउने, अनि मैले न्यायको कुरा गर्ने त मैले हो नि, अनि न्यायको कुरा गर्नको लागि तपाईँ त जानुहुन्न नि त, यहाँ उहाँ जानुहुन्न नि, विनोद चौधरी जाँदैन नि न्यायको लागि, चाहिँ न्यायको लागि त रामचन्द्र पौडेल जाँदैन नि, अरू अरू जाँदैन नि त। न्यायको लागि त जो अप्ठ्यारो अन्याय पऱ्यो त्यो न्यायको लागि जाने, बिरामी भएर हस्पिटल जाने हो नि, बिरामी नै नभएको मान्छे हस्पिटल जान्छ। त्यसैले मलाई बिरामी बनाए, पीडित बनाए, अन्याय अत्याचार मलाई गरे भने मैले न्याय नखोजेर अनि को शेरबहादुरले खोज्छ अथवा अरू अरू यहाँका पसले व्यापारीहरूले खोज्छन्, अन्य प्रकारका चाहिँ नेताहरूले जस्तै कमल थापाले खोज्छ, राजेन्द्र लिङ्गदेनले न्याय खोज्ने होइन नि, उनीहरू त न्याय दिन जाने भनेर गएको हो नि। अन्य अन्य नेताहरू क्या जस्तै धेरै भन्नुहोस् न, यी मान्छेहरू जस्तै अब जस्तै ऋषि धमला न्यायको लागि जान्छ, एकछिनलाई मान्नुहोस् न, जसलाई खुट्टा काटेको छ जसलाई ऊ जाने, त्यसैले म अप्ठ्यारो परे त देशवासीले देख्नु भएको छ नि, न्याय खोज्दै गरेको छु झन् मलाई जेल हाल्छ।
अब नि अब नुर प्रसादजी, तपाईँलाई कसो गर्यो भने न्याय हुन्छ?
अब सुन्नुहोस्, भन्नुहोस्, अब यसो होला, अब देशमा हेर्नुहोस् बहुदलीय गणतान्त्रिक व्यवस्थामा न्याय भनेको पैसा र वेश्या नीतितिर लिएर गए। बहुदलीय गणतान्त्रिक व्यवस्थाका नेताहरूले न्याय नै के हो, मान्छे मार्या छ, 10 लाख दिएछ पैसा र अनि त्यसपछि वेश्या नीति, लोग्ने मार्या छ स्वाहिनीलाई अर्कोसँग बिहा गराइदिएछ, स्वाहिनी मार्या छ लोग्ने अर्कोसँग गएको छ, पैसा र वेश्या नीति भयो, स्पष्ट न्याय भएन। देख्नु भएको छ अहिले घर घर टोल टोल ठाउँ ठाउँमा मान्छेहरू विदेश गएको छ, स्वाहिनीलाई अर्कैले लिएर गएको छ। 60 वर्ष, आज म यहाँ तपाईँलाई हेर्दै थिएँ, 60 वर्षको बुढीलाई अर्कै एउटाले लिएर गएछ। यहाँ हेर्नु त मैले इन्ट्री देख्नु भएको छ, आजै आइरहेछ। यस्तो अवस्था भइदियो भनेपछि यो देशमा बहुदलीय गणतान्त्रिक व्यवस्थाले पैसा र वेश्या नीति, तस्कर नीति, जस्तै कृष्णबहादुर महराको नीति हेर्नुहोस् त, अर्काको स्वाहिनीको कोठामा गएर अर्काको स्वाहिनीलाई बलात्कार गरेर वेश्या नीति होइन, तस्करी गरेको छ। भनेपछि यो बहुदलीय गणतान्त्रिक व्यवस्थामा सबै नेताहरू यस्तै खालका रहेछन्। हेर्नुहोस् है, मैले यसरी बुझेँ। त्यसैले अब मलाई दिने न्याय चाहिँ स्पष्ट ढङ्गबाट मैले भन्छु, मृत्युदण्ड, ज्यान मेरो भाइको हत्या गर्ने, मेरो भाइ कृष्ण प्रसाद अधिकारीलाई हत्या गर्ने, मेरो मामाको छोरो प्रकाश लामिछानेलाई अपहरण गरेर हत्या प्रयास गर्ने, पटक पटक मलाई ज्यान मार्ने धम्की दिने, मलाई पटक पटक जेल हाल्ने, मलाई पटक पटक लुट्ने, बुवालाई पागल हस्पिटल पुर्याउने, अनेक प्रकारको आमालाई त्यहाँ जे हस्पिटलमा बन्दी बनाउने, मेरा सम्पत्तिहरू नष्ट गर्ने सबै अपराधीहरूको नायिके प्रचण्ड, बाबुराम भट्टराई, शिलायामी, जानुका पौडेल, छविलाल पौडेल, परशुराम पौडेल, भीमसेन पौडेल, रामप्रसाद अधिकारी लगायत यहाँ प्रहरीको टोली किरणजङ कुँवरहरू सबैलाई न्यायाधीशहरू पनि छन्। त्यसै न्याय समयमा नगर्ने न्यायाधीशहरू मेरिना श्रेष्ठ लगायतका न्यायाधीशहरू, यी सबै मान्छेहरूलाई लाइन लाएर यिनीहरूले गरेको अपराध अनुसार अब त देखिसके त तपाईँले देख्नु भएन यिनीहरूले गरेको भन्ने कुरा, यिनीहरूलाई ड्याङ्ग 6 महिना जति अनुसन्धानको पूर्ण क्लियरेन्स गरेर लाइन लाएर टुँडी खेलमा मृत्युदण्ड दिएर मृत्युदण्ड दिइदिने। दण्ड के थियो त? देशमा दण्ड नीति हुन्छ नि, जेल अनि मृत्युदण्ड दिने, त्यति भयो भने मैले न्याय पाउँछु। त्यसैले मलाई दिने न्यायमा चाहिँ अब यो देशमा न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका, देशका नेता, पार्टीहरूले मृत्युदण्डको सजाय लेखिदिएर मेरो सवालमा चाहिँ म पैसा र वेश्या नीतिमा जान्न, साउदीमा पनि छ ब्लड मनीका कुराहरू, म ब्लड मनी र पैसा र वेश्या नीतिमा जान्न पटक पटक मैले भनेको छु। स्पष्ट रूपबाट देशमा मलाई न्याय गर्दा चाहिँ मेरो भाइ मार्ने, कृष्णलाई मार्ने, प्रकाश अपहरण गरेर मार्न खोज्ने, बुवालाई मार्ने र सबै प्रकारको मलाई जेल नेल यातना पुर्याउने अपराधीहरूलाई मृत्युदण्ड दिएर न उनीहरूलाई नष्ट गरेर अनि मलाई मेरो ठाउँमा जाने वातावरण बनाइदिनको लागि यही हो मैले खोजे न्याय। यो बुझ्नुभयो नि तपाईँले मैले खोजेको न्याय बुझ्नुभयो?
ठिक छ नुर प्रसादजी, त्यो तपाईँको आफ्नो कुरा राख्नुभयो।
मैले राखेँ होइन, बनाउनु पनि पर्यो, गर्दै बनाउनु पनि पर्यो, गर्दै जाँदा पनि मिल्छ, गर्दै जाँदा पनि मिल्छ।
अहिले त्यस्तो कानुन छैन यहाँ, बनाउनु पर्यो भन्ने तपाईँको कुरा आयो, त्यो पर्यो र
किनभने यो व्यवस्थापिकामा भोलि काम गरे भइहाल्यो नि। आज नुर प्रसादले यो न्याय खोज्यो, यसलाई यो पीडितको लागि न्यायको लागि सम्बोधन गर्दाखेरिमा हामीले उसको सवालमा चाहिँ एउटा निर्णय गरौँ न त भन्दा गर्न मिल्छ नि त।
ठिक छ, यो तपाईँको एउटा कुरा भयो।
भन्नुहोस् हजुर।
अब तपाईँको बुबा बित्नु भएको आज कति दिन भयो?
अब यो दिन होइन वर्ष भए, 9-10 वर्ष भइसक्यो मारे।
वर्ष 9-10 वर्ष भयो।
अब तपाईँ भन्नुहोस्
उहाँको लास अहिले पनि टिचिङ अस्पतालमा छ, यो कहिले सद्गत गर्नुहुन्छ?
हो। अब यो यही हो, मैले सत्य धर्म र न्यायको रक्षाको लागि बहुदलीय गणतन्त्र व्यवस्थाले गरेन भनेको छु नि। हेर्नुहोस् त, सत्य पनि आएन, न्याय पनि भएन, धर्मको रक्षा गर्न नि पाइनँ, लास्टले सद्गत त गर्नु पर्थ्यो नि।
भनेपछि बहुदलीय गणतान्त्रिक व्यवस्थाभित्र रहेका नेता र यो दलहरूले सत्य धर्मको न्यायको रक्षा गरेनन्। अब यो चाहिँ मान्छे मार्ने, न्याय खोज्दा खोज्दै मारिएको मान्छेलाई न्याय नदिकन त्यो लास कसरी उठाउने? मान्नुहोस् यो नेताहरू चोर भए, तपाईँलाई मार्यो कसैले, त्यो अपराधीलाई समातेर जेल हालेर मृत्युदण्ड नदिकन तपाईँको लास कसरी खरानी बनाउने र श्रद्धाञ्जली दिने भन्नुहोस् त? एउटा विवेकी शासकले, ती शासकले, एउटा परिवारले। त्यसैले नेपाली जनतालाई पनि पैसा र वेश्या नीतिमा लैयो बहुदलीय गणतान्त्रिक व्यवस्थाले। अब जनताले बुझ्नु जरुरी छ। श्रीमानलाई मारेको छ, श्रीमतीलाई लास बुझ भनेर बुझेको छ, 10 लाख दिएको छ, शहीद घोषणा गरिदिएको छ, अनि लास खरानी बनाएको छ। यस्तो त यो भनेको ठ्याक्कै पैसा र वेश्या नीति हो है बहुदलीय गणतान्त्रिक। यो हुनु अपराधीलाई मृत्युदण्डसम्म दिने नीति हुनु पर्यो नि, दण्ड त कडा हुनु पर्यो नि, यो भएन। त्यसैले मेरो बुवाको जुन सवालमा छ, लास त्यहाँ राखिरहेको छ, कसले लहर राख्या हो, किन लहर राख्या हो, किन हस्पिटल पुर्याएर मार्या हो, यहाँ विविध कुराहरू छन्। को कोले मारे लास, को कोले त्यहाँ लहर राखेका छन्, किन राखिरहेछन्। म त न्याय बिना त मेरो धर्म छ नि, मेरो सत्य न्याय र धर्मको रक्षाको लागि चाहिँ अपराधीहरूलाई मृत्युदण्ड नहानिकन मैले बुवाको लास उठाउन सक्ने अवस्था छैन। म कसरी उठाउनु तपाईँ नै भन्नुहोस् न। न्याय खोज्दा उनीहरूले मारे, उनीहरू मार्ने अनि मलामी बन्न हतार गरेर हुन्छ। अब यो लास अब कसले खाने हो? सास त खाए खाए बहुदलीय गणतान्त्रिक व्यवस्थाका मान्छेहरूले, प्रचण्ड, बाबुराम, हिसिला, पुलिस प्रशासन सबै मिलेर लास, जिउँदो मान्छेको सास खाएर लास बनाए। अब लास कसले खाने हो? अब फेरि यो न्याय नै नदिकन, अपराधीलाई मृत्युदण्ड नै नदिकन अनि यो लासलाई खरानी बनाएर खाने काम गर्नुहुन्छ? देश र जनताले के भन्छ मलाई? मलाई चाहिँ त्यसैले म चाहिँ स्पष्ट रूपबाट अपराधीलाई मृत्युदण्ड नदिकन नेपाली जनताले भोलि मलाई प्रश्न चिन्ह नगरून् कि न्याय खोज्ने मान्छेलाई फेरि चाहिँ लास जला प्रमाणै नष्ट गर्ने लासको मलामी बन्न मलाई हतार छैन। सास हुँदा त सहयोग गर्न सकिएन, कसैले सहयोग गर्ने भने लासलाई खरानी बनाएर प्रमाण नष्ट गर्नु हुँदैन, अपराधीलाई दण्ड दिनुपर्छ। जस्तै मेरै भाइ मारेर अपराधीहरूले नै प्रमाण नष्ट गरे भाइलाई जलाएर, तर म चाहिँ त्यो गर्दिनँ, किन देश र वासीले देखिरहन्न, हेरिरहन्न। जुन दिनमा न्याय हुन्छ नि त्यो दिनमा मात्रै श्रद्धाञ्जली दिन सकिन्छ। त्यसैले देशवासीलाई पनि म यही अपिल गर्छु। यो भन्नुहोस्।
हवस् हवस्, समय दिनुभयो नुर प्रसादजी, आफ्ना कुराहरू राखिदिनु भयो, आफ्ना पीडा पनि व्यक्त गर्नुभयो र आफ्ना आवाजहरूलाई पनि यहाँ मुखरित गरिदिनु भयो, यहाँसम्म आएर समय उपलब्ध गराउनु भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि विशेष धन्यवाद मेरो, किनभने सत्य र न्यायको लागि साथ दिने पत्रकारिता जुन छ तपाईँसँग, त्यो सधैँ जीवन्त भएर अझ खारिएर जाओस्, निखारिएर जाओस्। यस्ता बहसहरू पटक पटक प्रमाणसहितका, विषयवस्तुसहितका प्रमाणहरूलाई अझ यसरी नै जनताको बिचमा निखार ल्याउने गरेर हामीले बहसहरू गर्दै जाउँ, प्रमाणहरू देखाउँदै जाउँ र तपाईँको पत्रकारिता सधैँ सत्य र सत्य, धर्म र न्यायको रक्षाको लागि पत्रकार नै भएर जीवन्त रहिराखोस्, यही कुराको शुभकामना यहाँलाई पनि दिन चाहन्छु। हस्, नमस्कार।
हवस् हवस्।